चाहिँ हामी टाइप्स अफ ब्लड कम्पोनेन्टको बारेमा डिस्कस गर्न जाँदैछौँ है। ब्लड कम्पोनेन्ट चाहिँ हाम्रो ब्लडको कम्पोजिसन जस्तो छ त्यसकै आधारमा छ होइन। फर्स्ट भनेको चाहिँ होल ब्लड भयो, अनि त्यसपछिको चाहिँ प्याक्ड रेड ब्लड सेल अथवा रेड सेल कन्सन्ट्रेट भनेर भन्छौँ। अर्को चाहिँ प्लेटलेट कन्सन्ट्रेट, त्यसपछि फ्रेस फ्रोजन प्लाज्मा, क्रायोप्रेसिपिटेट, अनि त्यसपछि चाहिँ एल्बुमिन भनेर छ। फर्स्टमा चाहिँ होल ब्लड है। होल ब्लड भनेको चाहिँ हामीले जसरी डोनरको बडीबाट ब्लड निकाल्छौँ त्यो सबै नै कुनै पनि कम्पोनेन्टहरू ननिकालिकन हामीले ट्रान्सफ्युज गऱ्यौँ भने त्यसलाई चाहिँ हामी होल ब्लड भनेर भन्छौँ होइन। अनि अब होल ब्लडमा पनि 6 टु 12 आवर्सभित्र नै हामीले ट्रान्सफ्युज गऱ्यौँ भने चाहिँ हामी त्यसलाई चाहिँ फ्रेस ब्लड भनेर भन्छौँ है। अर्को भनेको चाहिँ packed red blood cell or red cell concentrate RCC भनेर पनि भनिन्छ होइन। जसमा चाहिँ के हुन्छ त रेड ब्लड सेल्सको अमाउन्ट चाहिँ एकदमै धेरै हुन्छ होइन। त्यसमा चाहिँ प्लाज्मालाई छुट्याएर रेड ब्लड सेल्स मात्रै प्याक्ड भएको हुन्छ, त्यसलाई चाहिँ हामी रेड ब्लड सेल्स PRBC भनेर भन्छौँ। PRBC चाहिँ युजली भोल्युम ओभरलोड हुने कन्डिसन अथवा एनिमिया, थालासेमियाको कन्डिसनमा चाहिँ युजली PRBC चाहिँ ट्रान्सफ्युज गरिन्छ। अर्को भनेको चाहिँ प्लेटलेट कन्सन्ट्रेट भनेर छ होइन। प्लेटलेट कन्सन्ट्रेट्सलाई चाहिँ कन्सन्ट्रेट्समा पनि RBC जस्तै PRBCमा चाहिँ RBCको अमाउन्ट चाहिँ धेरै अनि प्लाज्मा चाहिँ कम हुन्थ्यो भने प्लेटलेट कन्सन्ट्रेट्समा पनि प्लेटलेटको अमाउन्ट चाहिँ एकदमै धेरै हुन्छ होइन। जसलाई चाहिँ ब्लिडिङ डिसअर्डर भइरहेछ अथवा क्लटिङ चाहिँ राम्ररी भइरहेको छैन अनि प्लेटलेट थ्रोम्बोसाइटोपेनिया छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले प्लेटलेट कन्सन्ट्रेट चाहिँ ट्रान्सफ्युज गर्छौँ। अर्को भनेको चाहिँ फ्रेस फ्रोजन प्लाज्मा है। फ्रेस फ्रोजन प्लाज्मा भनेको चाहिँ जुन ब्लडको कम्पोजिसन हुन्छ त्यसबाट ब्लड सेल्सहरू निकालेर जुन चाहिँ लिक्विड पोर्सन मात्रै छ त्यसलाई चाहिँ प्याक गरियो भने त्यसलाई चाहिँ फ्रेस फ्रोजन प्लाज्मा भनेर भनिन्छ होइन। युजली चाहिँ यसलाई फ्रोजन गरेर अप टु 1 इयरसम्म चाहिँ राख्न सकिन्छ। अनि जसलाई चाहिँ क्लटिङ फ्याक्टर्सहरूको जरुरत छ होइन, त्यस्तोलाई चाहिँ हामीले चाहिँ फ्रेस फ्रोजन प्लाज्मा चाहिँ ट्रान्सफ्युज गरिन्छ। अर्को भनेको चाहिँ क्रायोप्रेसिपिटेट। क्रायोप्रेसिपिटेट चाहिँ फ्रेस फ्रोजन प्लाज्माकै सब युनिट जस्तो हो, जसमा चाहिँ एकदमै डेन्स अमाउन्टमा चाहिँ क्लटिङ फ्याक्टर 8 र अनि फिब्रिनोजिनको चाहिँ अमाउन्ट अथवा क्वान्टिटी हुन्छ होइन। युजली यो चाहिँ हेमोफिलिया जस्तो क्लटिङ डिसअर्डर्स हुन्छ होइन, ब्लिडिङ डिसअर्डर्स, त्यस्तोको लागि ट्रिट गर्नलाई चाहिँ युज गरिन्छ। एल्बुमिन चाहिँ युजली हामीले चाहिँ जस्तो लिभर डिजिजको केसमा चाहिँ अन्कोटिक प्रेसर मेन्टेन गर्नको लागि चाहिँ युज गरिन्छ।